The Project. आदरणीय श्रोता नमस्कार। कार्यक्रम द प्रोजेक्टको यो दशौं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको म नियमित प्रस्तुता द्रोण पराजुली। स्टार्टअप विथ अन्नपूर्णको यो कार्यक्रम द प्रोजेक्टको दशौं श्रृङ्खलामा हामीसँग नेपाल फिलिली टेक प्रालीका फाउन्डर सिइओ जेनिस कोइराला हामीसँग यतिखेर स्टुडियोमा अन्तरङ्ग कुराकानीमा हुनुहुन्छ र उहाँलाई हामी स्टुडियोमा स्वागत गर्न गइरहेका छौँ। जेनिस सर, यहाँलाई हाम्रो स्टुडियोमा स्वागत छ।
एकदमै धन्यवाद द्रोण सर।
अब यो स्टार्टअप विथ अन्नपूर्णको यो दशौं श्रृङ्खलामा यहाँसँग भेट्ने सौभाग्य प्राप्त गऱ्यौँ हामीले र यहाँले एउटा ऐतिहासिक र एउटा हिस्टोरिकल चेन्ज मेकिङ प्रोजेक्ट लिएर आउनुभएको रहेछ। यसको लागि त सर्वप्रथम यहाँलाई सर्वप्रथम बधाई दिन चाहन्छौँ हामी। स्टार्टअप विथ अन्नपूर्णको यो क्याम्पेनमा यहाँलाई स्वागत गर्दै जाँदा यहाँले भन्दै गरेको यो जुन समस्या अन र समाधान डनको नारा लिएर जुन आउनुभएको छ र नेपाल फिलिली टेकलाई आम श्रोतालाई बुझ्ने गरी सहज भाषामा एकचोटि प्रश्न बुझाइदिनु न।
धन्यवाद सर, यो स्टार्टअप विथ अन्नपूर्ण प्रोजेक्टमा चाहिँ बोलाउनु भयो। प्रथम त मेरो नाम भनेको जेनिस कोइराला हो। मेरो घर बर्दिवास 1 महोत्तरी हो र हाम्रो कम्पनीको नाम नेपाल फिलिली टेक प्राइभेट लिमिटेड हो, जसलाई हामीले एउटा आर्थिक सामाजिक प्रोजेक्टको रूपमा लिएका छौँ, जसबाट हामीले एउटा सर्च इन्जिन एनफिलिली.com बनाएको छौँ, जसमा चाहिँ हजुरले 77वटा जिल्लाकै कम्पनीहरू भेट्न सक्नुहुन्छ। हाल हामी दर्ता प्रोसेसमा छौँ। हाम्रा प्रतिनिधिहरू 77वटा जिल्लामै अहिले घर घर गएर कम्पनीहरूलाई चाहिँ हाम्रो बारेमा भन्ने काम गरिरहेका छन्। अनि हामीले दिने सेवा भनेको हामी उनीहरूलाई एनफिलिली पेज दिन्छौँ, जसले गर्दाखेरि कुनै पनि एउटा व्यवसाय, चाहे त्यो सानो किराना पसल होस् या ठुलो व्यवसाय होस् या मझौला व्यापारी होस्, उहाँहरूले चाहिँ आफ्नो भौतिक पसललाई चाहिँ अनलाइनमा लान सक्नुहुन्छ।
हजुर हजुर,
आफ्नो प्रडक्ट, सर्भिसेस, डाइरेक्सन, आफ्नो सम्पर्क नम्बर इत्यादिहरू हालेर चाहिँ अब हजुरको सरल भाषामा बुझ्नु पर्दाखेरि यो चाहिँ एउटा अनलाइन हाट बजार हो, जसरी अनलाइन हाट बजार हो जहाँ चाहिँ सबै पसलेहरूले आफ्नो पसल थाप्छन् र हामीले त्यो पसलहरूलाई चाहिँ 24 घन्टा म्यानेज गर्ने काम गर्छौँ र उहाँहरूको ग्राहकहरूसँग चाहिँ हामी 24 घन्टा कनेक्ट गराउनलाई चाहिँ प्रस्तुत छौँ।
अनलाइन हाट बजार। हजुर हजुर। अब यो नामैमा एउटा रोचक मैले देखेँ सर, जस्तो एन फिलिली भन्नुभएको छ। यो फिलिली भन्ने शब्द कसरी यहाँले कोइन गर्नुभयो, यो फिलिलीले के अर्थ देखाइरहेको छ?
फिलिली अब हामीले चाहिँ कम्पनी सुरु गर्दाखेरि सबैले प्रथम कुरा गर्नेको कम्पनीको नाम के राख्ने भन्ने आउँछ।
हजुर हजुर
त्यही क्रममा चाहिँ मेरो मामाको छोरासँग मैले हामी जहिले पनि आफै फिलिली फिलिली भनिरहने हो कि आफ्नो एउटा पर्सनल कुराहरू गर्दाखेरि पनि ए फिलिली भइहाल्छ नि, यो भइहाल्छ नि भन्ने कुराहरू र नेपाली एउटा हजुरको शब्दकोशमा पनि यो फिलिली शब्दको चाहिँ एकदमै प्रयोग हुन्छ।
हजुर हजुर
त्यही कारणले चाहिँ हामीले अब नेपाल फिलिली, हामीले अब नेपाललाई चाहिँ नेपाली र नेपाललाई जोड्न खोजिरहेको हो। त्यही कारणले एउटा नाम सोच्दाखेरि चाहिँ नेपाल फिलिली भनेर चाहिँ हामीले सुरुमा यो रजिस्टर कार्यालयमा पठायौँ अनि त्यहाँबाट अप्रुभ भएपछि हामीले नेपाल फिलिली टेक भन्ने चाहिँ नाम पायौँ।
हजुर हजुर। अब यो नेपाल फिलिली टेक दर्ता भए पछाडिको अवस्थामा यहाँले यो एउटा सर्च इन्जिनको रूपमा विकास गर्न खोज्दै जाँदा यहाँले कस्तो किसिमको R&D अथवा रिसर्च गरेर यसका के के ग्याप एनालाइसिसहरू गरेर कस्तो कस्तो प्रब्लम बजारमा पत्ता लगाएर तपाईँले चाहिँ यो प्रोडक्टलाई अगाडि ल्याउनु भयो, त्यसको अलिकति ब्याकग्राउन्ड स्टडी आम श्रोतालाई प्रश्न बनाइदिनु।
यस्तो हो, अब हामीले चाहिँ सुरुमा चाहिँ एउटा प्लेटफर्म मात्रै कल्पना गरेको हो, न हामीले सर्च इन्जिन बनाउन खोजेको थियौँ। हामीले चाहिँ एउटा प्लेटफर्म कल्पना गऱ्यौँ जसमा चाहिँ सबै कम्पनीहरूका प्रतिनिधि चाहिँ एउटा अनलाइन ठाउँमा बसिरहेका छन् र आफ्नो सेवा सुविधाहरूलाई चाहिँ 24 घन्टा आफ्नो कस्टमर सामु पुर्याइरहेका छन्। जस्तै अब नेपालको हजुरले समस्याको कुरा गर्नुभयो, अब समस्याको कुरा गर्दाखेरि चाहिँ नेपालमा धेरैवटा व्यवसाय छन् तर अनलाइनमा जाने क्रम चाहिँ एकदमै न्यून छ। अब हामी भन्छौँ नि अमेरिका, अस्ट्रेलिया हामीभन्दा 100 वर्ष अगाडि छन्, 50 वर्ष अगाडि छन्, अब हामी चाहिँ 100 वर्ष पछाडि छौँ भन्ने कुराहरू चाहिँ मैले धेरैको मुखबाट सुन्थेँ होइन। यो कुन कुरामा रहेछ भन्दाखेरि चाहिँ मैले यसो रिसर्च गर्दाखेरि चाहिँ यो मानसिक रूपमा मात्रै रहेछ कि हामीले अब उनीहरूको चाहिँ दिमाग मात्रै विकसित हो है खासमा भने।
अच्छा।
त्यही कारणले अब हाम्रो पनि एउटा प्लेटफर्म होस् जहाँ चाहिँ नेपालका सबै कम्पनीहरूले चाहिँ 24 घन्टा आफ्नो व्यापार गर्न पाउन् न। सो अब हजुरले अब दरबार माग्दा पनि 24 घन्टा खुल्ला भन्ने चाहिँ जुन प्रचार गरिन्छ त्यो चाहिँ रियालिटीमा छैन। 24 घन्टा हजुरले पसलहरू खुल्ला देख्नु हुँदैन। सीमित पसलहरू जस्तै अब रेस्टुरेन्ट, बार या क्लब चाहिँ खुल्छ होला, तर मैले सम्पूर्ण पसलहरू चाहिँ 24 घन्टा खुलेको देख्न सक्दिनँ। र म आफू पनि राति धेरै घुम्न जान्थेँ, राति हिँड्थेँ या अब हजुरले अनलाइन प्लेटफर्म जस्तै गुगलहरू चलाउँथेँ, तर त्यसमा चाहिँ एकदमै झ्याउ हुने कि हजुरको एउटा नेपाली कन्ज्युमर भएपछि कम्पेयर गर्ने बानी हुन्छ कि जस्तै अब म कुनै पनि पसलमा जान्छु भने सामान किन्न चाहन्छु भने मैले तिनवटा पसलमा सोधेर आफ्नो बेस्ट डिसिजन जे हुन्छ त्यो लिन सक्छु। तर त्यो कुराहरू चाहिँ हजुरको गुगल जस्तो सर्च इन्जिनमा पाउन सक्नु हुँदैन। हजुरले अब जुन जुन कम्पनीले राम्रो एसइओ गरेको छ त्यो 8-10वटा कम्पनी देख्नुहुन्छ र अरू हजुरको बजेट या हजुरको चोइस अनुसारको कम्पनीहरू त कता छन् कता छन्, भेट्नै गाह्रो हुन्छ।
हजुर हजुर
त्यही अवस्थामा हामीले चाहिँ एउटा प्लेटफर्म बनाउने हिसाबमा चाहिँ सुरुमा चाहिँ यसमै रिसर्च गर्न थाल्यौँ। अनि अर्को समस्या भनेको वेबसाइट, जुन मान्छेहरूमा एउटा वेबसाइट बनाएपछि आफ्नो व्यापार त एकदमै राम्रो चल्छ है, अब अनलाइन व्यापारको लागि वेबसाइट भए पुग्छ भन्ने जुन एउटा कन्सेप्ट छ त्यो चाहिँ एकदमै गलत कन्सेप्ट हो खासमा भने।
हजुर
वेबसाइट भनेको फ्यु पेजेस बाहेक केही पनि होइन। जुन कुराहरू हामीले अब भौतिक रूपमा कसैलाई केही भन्न सक्छौँ भने त्यो पेजेसले बोल्ने हो र पेजेसले चाहिँ इन्टरेक्सन गर्ने चाहिँ एउटा प्लेटफर्म दिने हो। अनि त्यो त फेरि सबै व्यापारीले किन्न सक्दैनन्। हेर्नु, नेपालको अवस्था यस्तै छ, अहिले आर्थिक मन्दी पनि छ र देशमा पनि देश छोड्ने मान्छेहरूको यस्तो घुइँचो छ कि हजुरको व्यापार गर्ने र नेपालमा केही होला कि भन्ने कन्सेप्टमा त कसैको पनि उ छैन।
हजुर
र भएका कम्पनीहरूले पनि हजुरको अब सेवा वेबसाइटहरूको बारेमा थाहा हुँदैन व्यापारीहरूलाई, किनभने औसत व्यापारीहरू चाहिँ 35-40 वर्ष कटेका हुनुहुन्छ। कोही पनि अब जो मार्केटमा इस्टाब्लिस हुनुहुन्छ उहाँहरू चाहिँ टेक्निकली साउन्ड चाहिँ हुनुहुँदैन, जसले गर्दाखेरि एउटा वेबसाइट म्यानेज गर्न पनि गाह्रो र वेबसाइट कति पर्छ, के पर्छ, कसरी बन्छ भनेको नि उहाँहरूलाई चाहिँ केही पनि आइडिया छैन।
हजुर हजुर
जसले गर्दाखेरि 1 लाख, 2 लाख, 5 लाखसम्म चार्ज गरेर एउटा माइनर वर्डप्रेसको वेबसाइट पनि मान्छेहरूलाई चाहिँ बेच्ने चलन चलिरहेको छ। त्यो अवस्थामा एउटा प्लेटफर्म चाहिन्छ जसले चाहिँ मान्छेलाई सानोदेखि ठुलो व्यापारी सबैलाई समेटोस्। त्यही कारणले हामीले एनफिलिली.com बनायो। अर्को मुख्य कारण भनेको चाहिँ अब यो समय हजुरको प्रविधिको हो।
हजुर
हजुर पनि एउटा फोन चलाउनुहुन्छ होला, एन्ड्रोइड फोन, म पनि चलाउँछु। त्यो एउटा एन्ड्रोइड फोनको मेमोरी कति चाहिँ हुन्छ र त्यसमा हजुर हजारौँ एप्लिकेसन त राख्न सक्नु हुँदैन होला नि।
सकिँदैन एकदमै।
हजारौँ वेबसाइट हजुर दिनकै हजुरले विभिन्न प्रयोग गर्नुहुन्छ। अब हजुरलाई खाना मन लाग्ला, रेस्टुरेन्ट हेर्नुहुन्छ, मल जानुहुन्छ, मलको बारेमा जानकारी लिन चाहनुहुन्छ होला, तर विभिन्न हजुर मलको वेबसाइटहरू खोजेर त हजुरलाई साध्य लाग्दैन हेर्नु। त्यही कारणले एउटै ठाउँ होस् जहाँ मैले चाहिने आफ्नो डेली निड्सका सबै कुराहरू भेटौँ, या मलाई चाहिँ भविष्यमा चाहिएका कुराहरू कुनै पनि कम्पनीसँग या त्यो भविष्यमा चाहिने इन्फर्मेसनहरू पनि केबाट लिने त भन्दाखेरि वान स्टप सल्युसन एनफिलिली.com हामीले त्यसरी बनाएको हो।
हजुर।
सो जसले गर्दाखेरि वान स्टप सल्युसन हुन्छ एनफिलिली.com र हजारौँ वेबसाइट चाहिँदैन, हजारौँ एप्लिकेसन चाहिँदैन, एउटै प्लेटफर्ममा मान्छेले हजारौँ एप्लिकेसन र हजारौँ वेबसाइट जस्तै भ्यालु पाउने भए।
तर यहाँले कुरा गर्दै जाँदा नि जस्तो प्ले स्टोरमा पनि तपाईँको हजारौँ एपहरू एउटै मार्केट प्लेसमा राखिएको छ होइन, गुगलको सर्च इन्जिनमा तपाईँले सर्च गर्नुभयो भने पनि हजारौँ वेबसाइटहरूको चाहिँ रिजल्ट देखिन्छ होइन।
हजुर हजुर,
अब पछिल्लो अवस्थामा ब्रेभहरू पनि आइरहेका छन्, सँगसँगै अहिले पछिल्लो अब च्याट जिपिटीहरूले पनि तपाईँले खोजेको पर्सनलाइज कन्टेन्टहरूलाई चाहिँ क्वेरिजमा चाहिँ पुस गरिदिइरहेको छ अथवा डिस्प्ले गरिदिइरहेको छ। अब यी एक किसिमले स्थापित भइसकेका सर्च इन्जिनको एउटा चाहिँ भनौँ न एउटा माहौलमा तपाईँ पछिल्लो अवस्थामा एनफिलिली भएर एउटा सर्च इन्जिन नेपालमा स्थापित गर्ने सोचका साथ आउनुभयो। अब यी अहिलेका स्थापित प्लेटफर्महरूभन्दा 1 2 3 गरेर हाम्रो यो एनफिलिली कसरी यो अर्थमा फरक छ अथवा इनोभेटिभ छ भन्ने यहाँ कसरी आइडियाहरू सेयर गर्नुहुन्छ, आम श्रोतालाई कसरी कन्भिन्स गराउनुहुन्छ तपाईँको प्रोडक्टको बारेमा?
यसो छ, अब हजुरको एनफिलिलीमा चाहिँ फरक के छ भने हामी चाहिँ अब कम्प्लिटली यो गुगल ब्रेभ हजुरले भन्नुभयो जुन त्यो सर्च इन्जिनको फ्लोमा चाहिँ छैनौँ हामी कम्प्लिटली चाहिँ।
हजुर हजुर
हामी अलिकति फरक कुरा छौँ। अब एउटा सर्च इन्जिनमा चाहिँ मान्छेले आएर साइटहरू खोल्ने विभिन्न कुराहरू गर्ने त छँदैछ, तर एउटा सर्च इन्जिनको चाहिँ मुख्य उद्देश्य भनेको चाहिँ त्यहाँ गएर मान्छेले खोज्छन् कि आफूलाई चाहिएको कुरा खोज्छन्, जेसुकै होस्, चाहे त्यो स्कुल होस्, कलेज होस् या विभिन्न आफ्नो जीवनमा चाहिने कुराहरू जुन कुराहरू अनलाइनमा खोजिन्छ त्यो कुरालाई सर्च इन्जिन भनिन्छ।
हजुर हजुर।
अनि जुन कम्पनीहरू ब्रेभमा भेटिन्छन् या गुगलमा भेटिन्छन् त्यो अथेन्टिक हुन्छ भन्ने हुँदैन र त्यो परिवर्तित भइसकेको छ कि छैन त्यो कुरा पनि थाहा हुँदैन हेर्नु। त्यही कारणले अनलाइनमा चाहिँ एकदमै हजुरको ट्रस्ट गर्ने एउटा इस्यु चाहिँ छ। हजुरले ट्रस्ट गर्न सक्नुहुँदैन, गुगलले हालेको डाटालाई ट्रस्ट गर्न सक्नुहुँदैन, ब्रेभले हालेको डाटालाई ट्रस्ट गर्न सक्नुहुँदैन, किनकि उनीहरू त विदेशमा कुन देशमा कुन एउटा अब हजुरको एसी रुममा बसेर त्यो डाटाहरू कलेक्ट गर्दै हालिरहेका छन्। तर हामी चाहिँ फिल्डमै गइरहेका छौँ, फिल्डमै गएर अथेन्टिक कम्पनी यो कम्पनीलाई हेर्दै हामी उहाँहरूलाई चाहिँ रजिस्टर गरिरहेको छौँ। त्यही कारणले हामीले चाहिँ अर्ग्यानिक डाटामा फोकस।
तपाईँ प्लेटफर्म प्रोभाइडर मात्रै होइन कि एज अ कन्टेन्ट क्रिएटरको रूपमा पनि काम गर्नुभएको छ, नम्बर 1।
हजुर
नम्बर 2 के छ तपाईँको इनोभेसन?
हजुर। नम्बर 2 चाहिँ हामीले चाहिँ ब्लगिङ प्लेटफर्म पनि दिएको छौँ।
हजुर
अब हामीले चाहिँ हजुरलाई चाहिँ मैले सरल भाषामा र हाम्रो आम श्रोतालाई बुझाउनु पर्दाखेरि चाहिँ म एनफिलिली पेजमा मात्रै रहेर कुरा गर्न चाहेँ, किनभने हरेक सिस्टमको लिमिटेसन पनि हुन्छ। हामी आफ्नो हाम्रो राम्रो कुरा मात्रै गर्दिनँ। सो हाम्रो एउटा पेज दिन्छौँ हामी चाहिँ, कुनै पनि व्यवसाय जसले एनफिलिली.कममा रेजिस्टर गर्न चाहन्छन् या रेजिस्टर गर्छन् उहाँहरूले चाहिँ एउटा पेज पाउनुहुन्छ। पेजमा चाहिँ आफ्नो प्रडक्ट जस्तै आफूले बेच्ने, अब म चाहिँ इक्जाम्पलको रूपमा चाहिँ एउटा किराना पसल राखौँ, एउटा किराना पसल एनफिलिली.कममा रेजिस्टर गर्न आउनुभयो भने उहाँले के गर्नुहुन्छ भने साइन अप एज सेलर गर्नुहुन्छ या आफ्नो चाहिँ डिटेल्सहरू हाल्नुहुन्छ अनि एउटा पेज पाउनुहुन्छ।
हो
पेजमा चाहिँ आफ्नो ग्यालेरी राख्नुहुन्छ, आफ्ना फोटोहरू, आफ्नो कम्पनीको लागि चलाउने फोटोहरू राख्नुहुन्छ। साथै प्रडक्ट सेक्सनमा गएर चाहिँ आफूले बेच्ने के के सामान छ, जस्तै एउटा किराना पसलले चामल बेच्न सक्नुहुन्छ या पेय पदार्थ जे पनि बेच्न सक्नुहुन्छ, त्यो कुराहरूलाई चाहिँ उहाँहरूले अपलोड गर्नुहुन्छ। जसले गर्दाखेरि एउटा कस्टमर एन्ड युजर जसले चाहिँ त्यो प्रोफाइल खोल्छन् उहाँहरूले चाहिँ के देख्नुहुन्छ भने त्यो कम्पनीको नम्बर सुरुमै देख्नुहुन्छ, जसले गर्दाखेरि वान क्लिकमा नम्बर भेट्नुभयो, फोन गर्नुहुन्छ, मलाई यो चाहिएको छ या जे भ्यालु चाहिएको छ बुझ्नुहुन्छ।
हजुर
या त उहाँले उहाँको प्रडक्ट सेक्सन थिच्नुहुन्छ, प्रडक्ट सेक्सन थिच्ने बित्तिकै त्यो किराना पसलले के के बिक्री गर्न राख्नु भएको छ त्यो सामानहरू देख्नुहुन्छ। त्यो सामान देखेर जुन उहाँलाई जुन एउटा एन्ड युजर कस्टमरलाई चाहिँ किनौँ जस्तो लाग्छ या किन्न मन लाग्छ त्यसलाई चाहिँ एड टु कार्ट गर्नुहुन्छ अनि त्यसरी अब अर्डर गर्न सक्नुभयो। अर्डर गर्न साथ त्यो किराना पसलले अर्डर रिसिभ गर्नुहुन्छ र फलानु मान्छेले चाहिँ यो सामान अर्डर गरेको छ, यति पिस अर्डर गरेको छ र यो ठाउँबाट अर्डर गरेको छ देख्नुहुन्छ।
अलिकति संक्षिप्तमा भन्नुपर्दा तपाईँको यो एउटा मल्टिभेन्डर इ कमर्सको इकोसिस्टम जस्तो पनि देखियो एउटा, अर्को चाहिँ सर्च इन्जिनको एउटा मोडल जस्तो देखियो, र तेस्रो नम्बरमा यहाँको इनोभेसन के छ त?
एकदम एकदम
जस्तो अब अरूभन्दा अलिकति फरक, तर प्रोडक्टहरूले अथवा प्लेटफर्महरूले दिन नसकेको सर्भिस यो चाहिँ मेरो मौलिक हो, जसले गर्दा चाहिँ ग्लोबल्ली मैले प्याटेन्टमा पनि भिड्न सक्छु भन्ने तपाईँले आफ्नो केही आइडियाहरूलाई चाहिँ अलिक युनिक तरिकाले पनि पेस गर्नुभएको छ कि?
एकदम एकदम। हाम्रो चाहिँ अब हजुरले भने जस्तै हामीले चाहिँ अल इन वान सिस्टम भन्छौँ हाम्रोलाई चाहिँ, किनभने हजुरले अब गुगल र ब्रेभलाई मात्रै समेट्नुभयो, हामीले चाहिँ त्यसलाई मात्रै हेरेको छैनौँ है।
All in one system. हो।
अब अहिलेको समयमा धेरैवटा सिस्टम बनिसकेको छ, त्यसले गर्दाखेरि हामीलाई एकदमै सजिलो भयो। अब फेसबुक, इन्स्टाग्राम हामीले सबै कुराहरू हेरेर चाहिँ एनफिलिली.कममा त्यसका फिचरहरूलाई चाहिँ हालेका छौँ कि। कसरी भन्दाखेरि अब मैले सेलरको प्रोडक्टको बारेमा कुरा गरेँ, जसले गर्दाखेरि एउटा इ कमर्स फ्लो पाउनुभयो। कुनै पनि एउटा सानो व्यापारी हुनुहुन्छ या ठुलो व्यापारी हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो इ कमर्स पाउनु भएको जस्तै भयो, प्रडक्ट सेक्सनबाट आफ्नो इ कमर्सलाई अपरेट गर्न सक्नुभयो। साथै हामीले चाहिँ ब्लगिङ सेक्सन दिएको छौँ जसमा चाहिँ मार्केटिङ गर्न मिल्छ कि।
अच्छा।
जसरी हजुर फेसबुक, इन्स्टाग्राम, टिकटकमा मार्केटिङ गर्नुहुन्छ, आफ्ना कम्पनीका सेवाहरू या आफ्नो कम्पनीको बारेमा हाल्नुहुन्छ, त्यसरी नै हजुरले एनफिलिलीको ब्लगिङ सेक्सनमा गएर चाहिँ ब्लगहरू लेख्नुहुन्छ जसमा चाहिँ पैसा लाग्ने भएन। र हजुरको आम श्रोता यदि हजुरको सामानहरू हेर्न चाहन्छन् भने त्यही ब्लग सेक्सनबाट चाहिँ सजिलै हेर्न सक्छन्, जसमा चाहिँ विक्रेताहरूले खर्च पनि गर्नु परेन। अब हजुरले प्रब्लमको कुरा गर्दाखेरि फेसबुक, इन्स्टाग्राममा जुन हामी डलर पे गर्छौँ त्यो चाहिँ मलाई विश्वास लाग्दैन, किनकि म यो मार्केटिङ फिल्डमै धेरै लामो समयदेखि काम गर्छु।
हजुर।
के हुन्छ भने हजुरको ट्राफिकको लागि चाहिँ त्यसलाई जहाँ पनि पठाइदिने गरिन्छ कि, जस्तै हजुरको कस्टमर काठमाडौँमा छन् तर त्यो चाहिँ रक्सोलमा पनि देखाउन सक्छ कि हजुरको कन्टेन्ट जुन बुस्ट गर्नुभएको हुन्छ नि, जसले गर्दाखेरि अब हजुरले यही देशमा कारोबार गरिरहनु भएको छ, यही देशको कस्टमरले खोज्नलाई चाहिँ विदेशी प्लेटफर्ममा पैसा तिर्नुपर्ने, त्यो चाहिँ अलिकति देशको उन्नतिमा पनि।
हो। भनेपछि तपाईँले भन्दै जाँदा यो पर्सनलाइज एडभर्टिजमेन्ट प्लेटफर्मको रूपमा पनि यसलाई विकास गर्नुभएको छ तपाईँले।
हजुर एकदम एकदम।
भनेपछि अब जेनिस सर, यहाँको यो इनोभेसन पार्टहरू त आयो होइन, रिसर्च पनि गर्नुभयो, ग्याप एनालाइसिस गरेर बजारमा तपाईँलाई यो एनफिल्ली जस्तो प्रोडक्ट चाहिन्छ भन्ने फिल भयो। अब त्यस पछाडि तपाईँ जुन भनौँ न यसको चाहिँ प्रयोग अथवा चाहिँ यसको उत्पादन अथवा चाहिँ यसलाई चाहिँ बजारमा ल्याउने अवस्थासम्मको एमभिपीको लेभलमा तपाईँ कसरी पुग्नुभयो, आफ्नो अलिकति स्टार्टअप स्टोरी सुनाइदिनु न हाम्रो श्रोतालाई। यो प्रोडक्ट डेभलपमेन्टको फेजमा तपाईँ कसरी गुज्रिनु भयो र कसरी यो प्रोडक्टको चाहिँ एटलिस्ट एमभिपीको लेभलमा बजारमा आयो?
हजुर, सुरुमा त हामीले यसो गरेको थियो, म आफू चाहिँ मैले भने जस्तै म सुरुमा एउटा IT कम्पनीमा काम गर्थेँ।
हजुर हजुर।
अनि त्यसमै काम गर्दाखेरि म चाहिँ अब रातभरि काम गर्थेँ, हजुरको युएस टाइममा काम गर्नुपर्ने, रातभरि काम गर्थेँ र दिनभरि पनि गर्थेँ। अब राति काम गरेपछि हजुरको कम्पनीहरूलाई चाहिँ फोन गर्ने धेरै राति नै गरिन्थ्यो, तर धेरै कम्पनीहरूमा फोन नलाग्ने समस्या थियो कि।
हजुर।
सो अब त्यो समस्या देख्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ 8-10 घन्टालाई मात्रै व्यापार गर्न के यत्रो करोडौँ खर्च गरे जस्तो लाग्थ्यो कि मलाई चाहिँ। अनि एउटा आर्थिक कुनै पनि देश जुन आर्थिक रूपमा चाहिँ सम्पन्न छन् उनीहरूले चाहिँ आफ्नो जुन व्यापार गर्ने मोडल छ नि त्यसलाई चाहिँ 24 घन्टा र एउटा एकदमै कस्टमर सेन्ट्रिक भएर चाहिँ लागेका छन् कि। तर हाम्रो देशमा त्यो सिस्टम छैन, किनभने हाम्रो देशमा 24 घन्टा मार्केट चलायमान पनि हुँदैन। नेपाल एउटा टुरिज्मको फ्युचर भएको देश हो, यस्तो देशमा पनि 24 घन्टा मार्केट चलायमान छैन। अनि त्यो सोच्दाखेरि चाहिँ अब हामीले, म चाहिँ अब हजुरको चाइनाको पनि मार्केटमा रिसर्च गर्थेँ कि, अनि चाइनाको विच्याट प्लेटफर्म चाहिँ मैले चलाएको थिएँ पहिलेदेखि। विच्याट भनेको चाहिँ हजुरको चाइनाको सुपर एप हो, जहाँ चाहिँ महिनाको 1 बिलियन एन्ड युजरहरू हुन्छन् कि।
हजुर हजुर।
सो विच्याटमा चाहिँ हजुरले राइड पनि बुक गर्न मिल्छ, खाना पनि अर्डर गर्न मिल्छ, जे हजुरलाई चाहिन्छ त्यो कुराहरू एउटै एप्लिकेसनबाट पाउनुभयो। जुन कुरा मैले भने नि चाइना, मलाई चाहिँ अब कुनै देश जुन देश जस्तो हाम्रो देश भयो हुन्छ जस्तो लाग्छ भने मलाई त्यो चाइना लाग्छ कि, किनभने चाइना चाहिँ पहिलेदेखि उहाँ चाइनाको एम्पेररहरू चाहिँ बाठा थिए जस्तो लाग्छ कि, किनभने उहाँहरूले चाहिँ आफ्नो देशलाई चाहिँ बाहिरी सिस्टम जस्तै गुगल, इन्स्टाग्राम, फेसबुक यस्तो यस्तो सिस्टममा चाहिँ एक्सपोज हुन दिनु भएन कि, जसले गर्दाखेरि जुन अब डाटा थ्रेट भन्ने आउँदैछ नि, अब विभिन्न रिसर्चले डाटा थ्रेट र ह्याकिङ दुनियाँदारी कुराहरू छ नि, त्यो आउनेवाला छ अहिले।
हजुर
अब केही समयपछि एउटा त्यो थ्रेटहरू सुरु हुनेवाला छ, एउटा डिजास्टरै आउनेवाला छ कि टेक्निकल साइडमा।
हजुर।
तर चाइना केही हदसम्म सेफ छ कि, किनभने उसको सबै सिस्टमहरू आफ्नै देशका छन् र बाहिर त्यो एक्सपोज पनि भएको छैन। अनि हामीलाई देशभित्र चाहिने कुराहरू त हामी आफै जुन उत्पादन गर्ने कुराहरू गरिरहेछौँ, त्यो उत्पादन गरेका कुराहरू त हामी देशभित्रका जुन कस्टमर छन् उनीहरूलाई नि एउटा इकोसिस्टम डेभलप गरेर चाहिँ दिन सक्छौँ।
हजुर हजुर।
साथसाथै कोही पनि विदेशी घुम्न आउँदैछ नेपाल भने उसले त काठमाडौँको सहर हेर्न आउँदैन नि त, ऊ भक्तपुर हेर्न आउँदैन या कुनै पनि एउटा सहर हेर्न आउँदैन, ऊ गाउँ हेर्न आउँछ, जुन गाउँमा चाहिँ नेटवर्क पनि छैन या त्यो गाउँको चाहिँ तस्बिर कस्तो छ त्यो कुरा पनि गुगलसँग छैन। र हरेक नेपालको कुना कुनामा चाहिँ स्वर्गको टुक्राको बास छ कि, जुन कुराहरू चाहिँ हामी नेपालको कस्टमर र विदेशको कस्टमरलाई देखाउन चाहन्छौँ, जसले गर्दाखेरि हामी चाहिँ अहिले नेपालको कुना कुनामा भएका ठाउँहरूलाई र त्यहाँका कम्पनीहरूलाई चाहिँ दर्ता गरिरहेका छौँ। अनि यो चाहिँ अब हामीले 2 वर्षदेखि नै दर्ता गर्ने काम चाहिँ गरिरहेका छौँ।
ए हजुर हजुर।
दर्ता मात्रै गरिरहेको छैनौँ, हामी चाहिँ कम्पनी कम्पनी धाएर चाहिँ हजुरहरूको समस्या के छ, हामीले चाहिँ यस्तो यस्तो प्लेटफर्म सोचेको र लिएर आएको छौँ, यसमा हामी अझै नै काम गर्दैछौँ। किनभने टेक्नोलोजीमा कुनै कुरा पनि फिक्स्ड भन्ने हुँदैन, हामी अलवेज अपडेट हुँदै जानुपर्ने हुन्छ र विभिन्न समस्याहरूलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ, किनकि विभिन्न व्यवसायको विभिन्न समस्या हुनसक्छ र त्यो समाधानलाई चाहिँ एक एक एउटै केन्द्र ठाउँमा होस् भनेर चाहिँ हामीले त्यसरी नै गरिरहेको छौँ।
अब नि सर, यहाँले भन्दा भन्दै मैले यहाँलाई जोड्न के चाहेँ भने जस्तो यो भनेको हजुरको इम्प्लिमेन्टेसन पाटोमा आएका चाहिँ तपाईँका विभिन्न किसिमका स्टेप्सहरू भए, तर यद्यपि मैले यहाँलाई के सोध्न चाहिरहेको छु भने यो प्रोडक्ट चाहिँ तपाईँले कुन कुन टेक्नोलोजीको एउटा प्लेटफर्म प्रयोग गरेर चाहिँ डेभलप गर्नुभयो अथवा कुन प्रोग्रामिङ ल्याङ्ग्वेजमा बनाउनु भयो, यसको होस्टिङको अवस्था के छ, सेक्युरिटीको अवस्था के छ।
हजुर
अब तपाईँ चाहिँ अब मास युजरमा जाँदै गर्दाखेरि अहिले तपाईँले भर्खरै भन्दै गएको सेक्युरिटीका कुराहरू, युजरको चाहिँ भनौँ न एउटा प्राइभेसी पोलिसीका कुराहरू रहन्छन्, त्यसलाई कसरी मेन्टेन गर्नुभएको छ र यो टेक्नोलोजीको अहिलेको अवस्थालाई चाहिँ कसरी अपडेट गर्ने गरी स्केलेबल गर्ने गरी सोच गर्नुभएको छ, अलिकति यो टेक्नोलोजी पाटोमा चाहिँ टेक अन्टरप्रेनरलाई अलिक इन्ट्रेस्टिङ हुनसक्छ।
हजुर, हाम्रो चाहिँ अहिले यो फ्रन्ट एन्डमा चाहिँ हजुरको मनी स्ट्याक छ।
हजुर हजुर
सो ब्याक एन्डमा चाहिँ अहिले हामी पाइथन ज्याङ्गो चलाइरहेको छौँ।
हजुर
अनि यस्तो छ, टेक्नोलोजी साइडमा चाहिँ हाम्रो सिटिओ हुनुहुन्छ, चिफ टेक्निकल अफिसर, उहाँ चाहिँ विश्व पौडेल सर हुनुहुन्छ।
हजुर हजुर
उहाँको चाहिँ लगभग विगत 10 वर्षको एक्सपिरियन्स छ र म आफै पनि हजुरको युएस साइडको IT staffing चेनमा काम गर्छु, जसले गर्दाखेरि मैले चाहिँ नेपालको 12-15 वर्ष 20-22 वर्ष एक्सपिरियन्स डेभलपरसँग काम गरिरहेको छु।
हजुर हजुर
मैले 3-4 वर्षदेखि उहाँहरू डाटा इन्जिनियरिङ, डाटा एनालाइस्ट हुनुहुन्छ, डाटा इन्जिनियरमा काम गर्नुहुन्छ, .NET, DevOps, different cloud platform अरूले भने जस्तै सेक्युरिटीको लागि सेल पोइन्ट, अक्टा, डिफ्रेन्ट प्लेटफर्ममा चाहिँ म काम गरिरहेको छु पहिलेदेखि नै।
हजुर हजुर हो
सो नेपालको कन्टेक्समा चाहिँ हामीसँग एकदमै हिराहरू छन् भन्छ नि हजुरको नेपालको पहाडमा, नेपालको घर घरमा पनि जुन डेभलपरहरू छन् उनीहरू पनि हिरा जस्तै हो कि, किनभने हामी नेपालमा बसेर हामी अमेरिकाको मल्टिनेसनल कम्पनीहरूको काम गरिरहेको छौँ कि।
हजुर
जस्तै हामी चाहिँ अब IT staffing चेनमा चाहिँ सपोर्टको काम गर्छौँ। General Motor, United Health Group, Bank of America, different multinational company जुन अमेरिकामा छन् उहाँहरूको प्रोजेक्टमा चाहिँ हामी सपोर्ट गर्छौँ कि।
अच्छा।
तर उहाँको रिक्वायरमेन्ट चाहिँ 10 वर्ष 5 वर्ष एक्सपिरियन्स डेभलपरको हुन्छ, तर हाम्रो 1 वर्ष एक्सपिरियन्स डेभलपरले पनि त्यो 8-10 वर्ष एक्सपिरियन्सको डेभलपरको काम सजिलै गरेर हुन्छन् कि, जसले गर्दाखेरि मलाई लाग्दैन यो टेक्निकल साइड र सेक्युरिटी साइडमा चाहिँ हाम्रो लागि चाहिँ च्यालेन्ज हुन्छ।
अब यो जटिल अवस्था पनि छ सँगसँगै 15 करोडको जुन अपेक्षा गर्दै गर्दा तपाईँ चाहिँ अब यो सूचना सञ्चार प्रविधि मन्त्रालय पनि छ नेपालमा होइन, अब यो मन्त्रालयले आफ्ना विभिन्न किसिमका चाहिँ भनौँ न डिजिटल नेपाल फ्रेमवर्क पनि बनाइराखेको छ। अब यो अवस्थामा तपाईँ एज अ सर्च इन्जिनको रूपमा उदाउँदै हुनुहुन्छ र सरकारले चाहिँ कस्तो सहयोग गरिरहेको छ तपाईँलाई, केही भनौँ न एउटा नोटिस गरिरहेको छ कि छैन कि, अथवा सहयोगको लागि तपाईँले अपेक्षा गर्नुभएको छ कि छैन मन्त्रालयसँग, अथवा तपाईँको चाहिँ सम्बन्धित निकायलाई ध्यानाकर्षण गर्दै गर्दा तपाईँ कसरी सहकार्य गर्ने इच्छा व्यक्त गर्नुहुन्छ मन्त्रालयसँग चाहिँ?
अब अहिलेसम्म चाहिँ हामीले त्यस्तो सहकार्य चाहिँ गरेको छैनौँ, तर एउटा एकदमै ठुलो समस्या चाहिँ भोगेका छौँ।
हजुर
कुन भने जुन मैले हजुरलाई भेरिफाइड कम्पनीको कुराहरू गरेँ नि, लिगल कम्पनी कुन हो र इलिगल कम्पनी कुन हो भन्ने कुराहरू ट्र्याक गर्ने गाह्रो छ।
हजुर हजुर
अब हामी दर्ता गर्ने प्रक्रियामा जाँदाखेरि धेरै अधिकांश कम्पनीहरू वाणिज्य सङ्घमा मात्रै दर्ता हुनुहुन्छ, त्यसपछि न उहाँहरू कर कार्यालय जानुहुन्छ न उहाँहरू नगरपालिकामा गएर दर्ता गर्नुहुन्छ, जसले गर्दा त्यो कम्पनीलाई चाहिँ अब हामी कानुनी कम्पनी मान्ने कि नमान्ने त्यो समस्या छ। र अब सरकारी निकायमा अब हजुरको अरू अरू विषयमा चाहिँ हामी कोल्याब गरिरहेका छौँ। जस्तै अब हामीले व्यक्तिगत सामाजिक दायित्व अभियान चलाइरहेका छौँ, जस अन्तर्गत चाहिँ हामी 5 देखि 16 वर्षको बच्चाहरूलाई नेपालको संविधानको क्र्यास कोर्स, व्यक्तिगत सामाजिक दायित्व जस्तै सडक सभ्यता, नेपाली टाइपिङ र नेपाल बन्दहरू, अब आफ्नो अधिकार र दायित्वको कुराहरू सिकाइरहेका छौँ।
हजुर
यो चाहिँ निःशुल्क पढाइरहेका छौँ, तर पनि हामीले चाहिँ विद्यार्थीहरू कमै भेटिरहेका छौँ, किनभने स्कुलहरूले पनि खासै चासो दिनु भएन। हामीले फ्रीमा पढाउँछौँ, किनभने नेपालको कन्टेक्समा चाहिँ एकदमै यो नैतिक शिक्षाको खाँचो छ।
हजुर।
जे भए पनि नेपाल बन्द गर्ने, नेपाल बन्द त हजुरको समाधानै होइन नि त। पत्र लेखेर आन्दोलन गर्नु पर्यो र कुनै पनि एउटा नागरिकलाई चाहिँ आफ्नो अधिकार के हो र दायित्व के हो त्यो थाहा हुनुपर्छ। त्यही सिकाइरहेको छौँ हामी पनि अहिले पनि सरकारी निकायहरूसँग कोल्याब गरेर।
भनेपछि सरकारी निकायबाट यहाँलाई भरपुर सहयोग भएकै छ अहिले कार्यक्रमको लागि।
यो अहिलेसम्म चाहिँ त्यस्तो साह्रो सरकारी निकायबाट चाहिँ मैले सहयोग पाएको छु जस्तो चाहिँ लाग्दैन कुनै पनि कन्टेक्समा।
अब यहाँलाई हाम्रो चाहिँ अपेक्षा के भने जस्तो डिजिटल नेपाल फ्रेमवर्कसँग यहाँ जोडिएर अगाडि बढ्नुहोस्, सूचना सञ्चार प्रविधि मन्त्रालयका चाहिँ भनौँ न विभिन्न पोलिसी लेभलमा तपाईँ जोडिएर काम गर्नुभयो भने, किनभने नेपालबाट चाहिँ वार्षिक रूपमा भनौँ न 100 अर्ब जति पैसो चाहिँ social media, search engine, digital मार्केटिङको नाममा विदेश गइरहेछ पैसो होइन, त्यसलाई कम्ती पनि तपाईँले 10% मात्रै वर्षको रोकिदिन सक्नुभयो भने पनि कम्ती पनि 10 अर्ब त नेपालमै बस्यो नि त पैसो होइन, जुन तपाईँले अघि चाहिँ मार्केटिङ प्लेटफर्मको कुरा गरिरहनु भएको छ होइन, अब पर्सनलाइज डिजिटल मार्केटिङका कुरा गरिरहनु भएको छ।
हजुर हजुर
यी चिजलाई चाहिँ तपाईँले भनौँ न वास्तविक रूपमा चाहिँ धरातलमा ल्याउन सक्नुभयो र अनि सञ्चार प्रविधि मन्त्रालयले जुन अहिले सोचिराखेको छ आफ्नै इन्जिनको रूपमा विकास गर्न सकिन्छ कि भन्ने सन्दर्भमा त्यसमा तपाईँ कोल्याब भएर काम गर्नुहोस् भन्ने हामीले अपेक्षा गऱ्यौँ सर। र यो कार्यक्रमको चाहिँ हामी अब उत्तरार्धमा आइरहेका छौँ होइन, हाम्रो अब कार्यक्रमको लिमिटेसन आधा घन्टाभित्र रहेको छ। अब पछिल्लो अवस्थामा हामी भनौँ न बिटमार्कै गर्दाखेरि यहाँलाई एक दुईवटा क्वेसन चाहिँ मैले सोध्न चाहेँ। जस्तो हामी अहिले स्टार्टअप विथ अन्नपूर्णको यो अहिले चाहिँ दौरानमा छौँ र यहाँ 36 भन्दा बढी हाम्रा स्टार्टअप कम्पनीहरू यो अभियानमा जोडिरहनु भएको छ। अब यहाँ चाहिँ भनौँ न एउटा एनफिलिलीको चाहिँ एउटा चाहिँ फाउन्डर अथवा सिइओको हैसियतमा काम गर्दै जाँदा यी समग्र स्टार्टअप कम्पनीहरूलाई चाहिँ तपाईँ यो इकोसिस्टममा कसरी जोड्दै हुनुहुन्छ र उहाँहरूलाई चाहिँ बिजनेस प्रमोसनको लागि तपाईँले के के प्याकेजहरू क्रिएट गरिरहनु भएको छ?
अब स्टार्टअप विथ अन्नपूर्णमा चाहिँ हामी जोडिएको लगभग हजुरको 5-6 महिना भइसक्यो।
हजुर हजुर
यहाँ हजुरको जोडिएका 36वटा कम्पनी भन्नुभयो हजुरले, उहाँहरू सबैसँग हाम्रो कुरा चाहिँ भइसकेको छ। हाम्रो टिमले चाहिँ फलोअप गरेर उहाँहरूको प्रोफाइल बनाउने काम पनि गरिरहेका छौँ र हामी उहाँहरूलाई एउटा यो कार्यक्रमबाट म एउटा अपिल पनि गर्न चाहेँ।
हजुर
अब हामी 77वटा जिल्लामै हामी क्याम्पेन गर्दैछौँ।
हो
यदि हजुर पनि आफ्नो सामान आफ्नो प्रडक्ट लिएर चाहिँ 77वटा जिल्ला हामीसँग हिँड्न चाहनुहुन्छ भने सिम्बायोटिक मार्केटिङ क्याम्पेन हामी गर्न गइरहेको छौँ। त्यसमा हजुरहरूलाई welcome छ।
हो।
त्यसको लागि जानकारी लिनु पऱ्यो भने जहिले पनि हजुरले मलाई सम्पर्क गर्न सक्नुहुन्छ या हाम्रो टिमलाई सम्पर्क गर्न सक्नुहुन्छ। र हामीले चाहिँ यो स्टार्टअप विथ अन्नपूर्णको सबै स्टार्टअप कम्पनी मिलेर चाहिँ एउटा चेन्ज ल्याउन सक्छौँ, नेपाललाई कम्प्लिटली डिजिटल बनाउन सक्छौँ। अब हामीसँग धेरैवटा डिजिटल कम्पनीहरू हुन्छ, बसियो, ओके जर्नी, डिफ्रेन्ट अरू आर्को टेक्नोलोजी या अब हजुरको कुनै अब यो चाहिँ अब टेक्नोलोजी कुरा भयो, तर टेक्नोलोजी कुरा चाहिँ सर्भिससँग रिलेटेड भयो।
सँगसँगै कफी कम्पनीहरू पनि हुनुहुन्छ हामीसँग होइन, त्यस पछाडि पिज्जा कम्पनीहरू पनि हुनुहुन्छ।
प्रडक्ट कम्पनी पनि छन्। अब यसो छ, अब हजुरको प्रडक्ट र कम्पनी चाहिँ यो एन्ड गर्दाखेरि चाहिँ के भन्न चाहेँ भने प्रडक्ट र सर्भिसको फरक भनिदिन चाहेँ मैले।
हो
अब प्रडक्टको कुरामा के छ भने मान्छेले जस्तै अब यो मैले मोबाइल सरको फोन प्रडक्ट देखेँ, यो प्रडक्टलाई चाहिँ मैले देखेँ मोबाइल अनि म त्यसलाई अर्डर गरेँ, किनेँ, त्यसमा चाहिँ म भ्यालु भनेको जस्ट प्रडक्टमा चाहिँ मैले फोन पाउँछु, त्यो भ्यालु म पैसा तिर्छु, ठिक छ। तर अब सर्भिसको कुराहरूमा चाहिँ अब यही कुराको यो घुम्ने फोन हो अरे मानिलिउँ, यसको 5 लाख रुपियाँ भनेर भन्यो भने हजुरले यत्तिकै अर्डर गर्नुहुन्छ त? गर्नु हुँदैन। सेवामा चाहिँ के हुन्छ भने कम्युनिकेसन ग्याप हुन्छ कि जुन कस्टमरले चाहिँ जस्तो नेपाल एउटा देश हो जहाँ चाहिँ हामी दिनभरि काम गर्छौँ, बेलुका घर आउँछौँ र सबै फोन चलाउँदाखेरि एडहरू पनि बेलुका देख्छौँ।
हो
अब खर्च गर्ने टाइम दिउँसो हुँदैन, तलब पनि महिनाको एकताली आउँछ नेपाल हाम्रो एभरेजको कुरा गर्ने हो भने।
हजुर।
त्यो कन्टेक्समा चाहिँ हामीले खर्च गर्ने टाइमै हुँदैन हामीसँग, तर बेलुका गर्न चाहिन्छ। बेलुका अब कुनै सामान देखिन्छ, मन पराइन्छ, उसलाई फोन गरिन्छ भने कम्पनीको फोन उठ्दैन। त्यो अवस्थामा त्यो कम्पनीले एउटा कस्टमर गुमाएको जस्तै हो कि, किनभने जुन कस्टमरलाई आज केही सामान किन्न मन लागेको छ र ऊ सामान किन्नलाई फोन गर्छ र फोन उठ्दैन भने त्यो कस्टमरले भोलि त्यही कम्पनीमा फोन गर्छ भने ग्यारेन्टी हुँदैन। या जुन कस्टमर हिजो उसँग पैसा थियो सामान किन्नलाई, आज उसँग पैसा नहुन सक्छ, उसले अरू ठाउँमा खर्च गरे हुन सक्छ, जसले गर्दाखेरि कसले खोज्न आएको थियो त्यो पनि थाहा भएन। त्यो अवस्थामा एनफिलीले चाहिँ कस्टमर केयरले चाहिँ एकदमै ठुलो रोल खेल्न सक्छ हजुरको बिहाफमा पनि।
भनेपछि स्टार्टअप कम्पनीहरूलाई तपाईँले कस्टमर केयरको सपोर्ट पनि दिनुहुने भयो, सँगसँगै बिजनेस प्रोफाइलिङमा पनि सपोर्ट गर्नुहुने भयो।
हजुर,
र अब अन्त्यमा चाहिँ आम युजरहरू अथवा नेपाली भनौँ न नागरिकहरूलाई चाहिँ, किनभने यो त एउटा सर्च इन्जिन भइसकेपछि राष्ट्रको गौरवमय प्रोजेक्ट हो टेक्नोलोजीको, र उहाँहरूलाई चाहिँ तपाईँको सन्देश के छ? जो व्यवसाय हुनुहुन्छ, साना उद्यमी हुनुहुन्छ होइन, त सटर पसलेहरू हुनुहुन्छ अथवा सडकमा चाहिँ व्यापार गर्ने चाहिँ स्ट्रिट फुडमा काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ अथवा विद्यार्थीहरू हुनुहुन्छ, समग्र प्रयोगकर्तालाई चाहिँ एनफिलिलीको एज अ सिइओको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ र कसरी तपाईँको सिस्टममा जोडिनलाई तपाईँ आह्वान गर्नुहुन्छ?
सबै आम श्रोता र विक्रेतालाई चाहिँ म एउटा अपिल गर्न चाहेँ। सुरुमा चाहिँ मैले विक्रेताहरूलाई गर्न चाहेँ। हामी चाहिँ नेपालको पहिलो सर्च इन्जिन हामीले एउटा कल्पना गरेर भर्खर लन्च गरेका छौँ, तर यो फाइनल चाहिँ होइन। यसमा चाहिँ हामी 77वटा जिल्लाकै सानो ठुलो व्यवसायलाई जोड्ने क्रममा छौँ। तपाईँहरूले के के समस्याहरू भोगिरहनु भएको छ त्यो समस्याहरू हामीलाई भनिदिएर सहयोग गर्नुहोस्, जसले गर्दाखेरि हाम्रो टेक्निकल टिमले र हाम्रो मार्केटिङ टिमले चाहिँ हजुरको त्यो पेजलाई अझ बेटर बनाउन सकोस्। र आम श्रोतालाई पनि हामी के भन्न चाहन्छौँ भने हजुरहरूले कम्पनी खोज्नका लागि गुगल, इन्स्टाग्राम, डिफ्रेन्ट प्लेटफर्महरू युज गर्नुहुन्छ, जसले गर्दाखेरि हाम्रो देशलाई चाहिँ केही पनि फाइदा छैन है। हाम्रो देशलाई फाइदा गर्नु छ भने हामीले देशमै बनेको प्रडक्ट हेरौँ र सबै देशमै बनेको कम्पनीहरू खोजौँ भन्ने हाम्रो मान्यता हो। जसले गर्दाखेरि हजुरहरूले चाहिँ 24 घन्टा एनफिलीलाई फोन गर्न सक्नुहुन्छ। हजुर अब कुनै पनि ठाउँ जाँदै हुनुहुन्छ, ताप्लेजुङ जाँदै हुनुहुन्छ, बैतडी जाँदै हुनुहुन्छ, अन्नपूर्ण बेस क्याम्प जाँदै हुनुहुन्छ, हजुरलाई कुनै पनि समस्या छ फोन गर्दा हजुरले कम्पनीहरू भेट्नु हुँदैन। अनलाइनमा हजुर जस्तो फोन अफ छ हजुरको भने पनि हजुरले कसैसँग फोन मागेर एनफिलीमा फोन गरेर पनि त्यो कम्पनीको बारेमा विवरण लिन सक्नुहुन्छ। जस्तै अब हजुरलाई इमर्जेन्सी पर्न सक्छ, हस्पिटल कहाँ छ, अब मलाई अब भोक लाग्यो रेस्टुरेन्ट कहाँ छ, मेरो बजेट अनुसार कहाँ छ, त्यो अनुसार हजुरले खोज्नु पऱ्यो भने एनफिली.com एउटा प्लेटफर्म हुनसक्छ।
हजुर हजुर।
र अहिले नै हामीले त्यो मैले भनेको जस्तो भ्यालु दिन नसकौँला। हामी नेपाली कम्पनी हो र हामी भर्खर स्टार्टअप कम्पनी पनि हो।
हामी यसमा धेरै काम गर्न बाँकी छ र गर्दै पनि छौँ र हामीले भनेका सबै कुराहरू हामी मिट चाहिँ गर्छौँ। हामीलाई केही समय चाहिँ चाहिन्छ र साथै जो जो फ्रिल्यान्सरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफूले केही बनाउनु भएको छ र त्यो कुराहरूलाई चाहिँ मार्केट पाउनु भएको छैन भने हजुरलाई welcome छ। हामी हजुरलाई हजुरको आइडियालाई चाहिँ र हजुरले बनाएका कुराहरूलाई चाहिँ राइट मान्छे राइट कस्टमरबाट या कुनै पनि देश या विदेशमा रहेका क्लाइन्टबाट पुर्याउने काम गर्छौँ।
अब धेरै धेरै धन्यवाद जेनिस सर, यहाँले आफ्ना विचारहरू र कम्पनीको डिटेल, यसका सर्भिसेसहरू, यसका प्रोडक्टहरूको बारेमा आम श्रोतालाई प्रष्ट बनाइसक्नु भएको छ र यहाँ हामीले अन्तरङ्ग यो आधा घन्टाको कार्यक्रमलाई पनि हामीले सम्पन्न गरिसकेका छौँ र यो हाम्रो स्टुडियोमा आइदिनु भयो र द प्रोजेक्टको यो दशौँ अङ्कलाई यहाँले चाहिँ सक्सेसफुल्ली आफूले सहभागी बनाएर स्टार्टअप विथ अन्नपूर्णको यो अभियानमा यहाँले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै यहाँलाई आजको कार्यक्रम, विचार र समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सर।
धन्यवाद सर।
आदरणीय श्रोता, यहाँले द प्रोजेक्टको यो दशौँ श्रृङ्खला सुनिसक्नु भएको छ र आज हामीसँग हुनुहुन्थ्यो एनफिलिली.कमका फाउन्डर सिइओ जेनिस कोइराला। नेपालमा सर्वप्रथम सुरु भएको यो सर्च इन्जिनलाई यहाँले माया गरिदिनुहोस्, प्रयोग गरिदिनुहोस् र फिडब्याक दिनुहोस् भन्ने यहाँहरूलाई शुभेच्छा शुभकामना दिँदै आजको कार्यक्रम द प्रोजेक्टको यो दशौँ श्रृङ्खलामा यहाँहरूसँग म प्रस्तुता द्रोण पराजुली बिदा माग्न चाहन्छु र अर्को हप्ता भेट्ने बाचाका साथ आजलाई कार्यक्रम द प्रोजेक्टबाट यहाँलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। The project.